Hello everyone, welcome back to Sushila Rai YouTube channel. धेरै समयपछि चाहिँ आज एउटा भ्लग भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ धेरै समयपछि दाजु र म चाहिँ भक्तपुर दरबार घुम्न गइरहेको छौँ। अनि यो चाहिँ ठ्याक्कै कुन ठाउँ भन्नुपर्दा चाहिँ सानेपा रिङ रोड बाटो हो है। आज चाहिँ मौसम पनि एकदमै क्लियर छ अनि एकदम उजाड देखिरहेछ कि यस्तो लोभ लाग्दो मौसम छ नि। यो मौसम यस्तो राम्रो देखिनुको मेन कारण चाहिँ यो हरियाली पनि हो। अनि त्यसले गर्दा चाहिँ मलाई यहाँ बाटोको पनि भिडियो क्याप्चर गर्न मन लाग्यो। सो मैले क्याप्चर गरेको कुरा चाहिँ अब यहाँ बाइकमा हेर्दा चाहिँ हामीले भिडियो रेकर्ड गर्दाखेरि आफ्नो ओरिजिनल साउन्ड चाहिँ त्यति राम्रो बुझिँदैन के। अनि त्यसले गर्दा चाहिँ मैले भोइस ओभर गरिरहेको छु। अब अनि अर्को कुरा चाहिँ यति सफा छ नि रोड पनि, आमामा बयान गर्नै सकिँदैन क्या साथीहरू। यो मेन रोड यति सफा छ, यति सफा छ, हेर्दा पनि आहा लाग्दो क्या। यस्तै अब काठमाडौँको भित्रभित्र सानो सानो गल्लीतिर नि यतिकै सफा भइदिए चाहिँ राम्रो हुने थियो। बट पहिलेभन्दा चाहिँ अहिले धेरै नै सफा छ। हेर्नुहोस् न साथीहरू, मौसम कति राम्रो, मौसम उत्तिकै सफा। यही फेरि काठमाडौँमा कति दिन भयो त्यो पानी परेको परे भएको। अनि आज चाहिँ यहाँ हामी डुल्न जाने दिन चाहिँ घाम पनि लागिरहेको थियो, वेदरले नै साथ दियो भनौँ न साथीहरू। अनि भक्तपुर दरबार बाहेक हामी अरू पनि कुनै ठाउँ जान्छौँ, त्यो चाहिँ हजुरहरूले पुरो भिडियो हेर्नुपर्ने हुन्छ, कहाँ जान्छौँ भन्ने कुरा। ल हेर्नुहोस् है त।
पेन्टिङ गर्नलाई होला नि यिनीहरूले।
टियुको जस्तै रहेछ नि। क्रिकेट ग्राउन्ड रहेछ क्या।
होइन, तिनीहरू त त्यो
सफा है। कहिले आउनु भएको त यहाँ?
अहिले यो माथिको
के पोखरी हो यो? सिधै रहेछ लामो। भक्तपुर दरबार नो पार्किङ भनेर चाहिँ दाजु सबैतिर।
पार्किङ चाहिँ कता?
हजुर।
पार्किङ चाहिँ कता छ?
सोध्नु। भक्तपुर दरबार तल फर्स्ट टाइम आएको हो म चाहिँ। कहिले आएको थिएँ यहाँ? 10 वर्ष भइसक्यो यहाँ बसेको, अहिलेसम्म एकचोटि नआउने मै मात्र होला। सरल जस्तो रहेछ।
रमाइलो रहेछ। जस दामी रहेछ, शान्त सुनसान रहेछ, तर कस्तो राम्रो।
राजा बसेको ठाउँ
हो
यो भक्तपुरको।
टेम्पल भ्यू यस्तो। यतातिर नि पसल भित्रभित्र राखेको,
यस्तो पो
त्यो भित्रभित्र नि होला नि।
ललितपुर बसेको कहाँ बस्यो त?
के
राजा भक्तपुरको त यहाँ बसेको।
उता होला नि, अनि उता के भन्छ त, अस्ति हामी आयौँ नि त्यही बाटो, राजा बस्न नारायण दरबार होला नि।
नारायण हेटी त्यो त उता काठमाडौँ पनि।
यतादेखि राउन्ड लाउँ है दाजु अगाडि, कसरी देखाउनु पर्यो यतादेखि त्यस्तो
इतिहास आफै खिच आउँदैन।
पूजा आजा हुन्छ। अन्त कस्तो राम्रो यहाँ मलाई नि खिच्दिनु ल।
कुन चाहिँ
त्यति नै यसको एरिया
त्यति नै सानो छ त भित्र हेऱ्यो।
राम्रो।
कुन राजा बसेको पहिले थाहा छ इतिहास?
यहाँ कस्तो राम्रो रहेछ नि।
ए यहाँ छ रहेछ नि।
मैले खिच्दिनँ है भिडियो भएर।
भिडियो हान्नु
आउनु न, आउनु आउनु।
ल ल ल सक्छ।
फोटो खिचिदिनु खै, म क्यामेरा यो पुरै देखिने गरी ल।
म भइहाल्यो। म
लु अब फोटो चट्टसँगले यो चाहिँ पुरै यस्तो नि। यहाँ हरियो न हरियो। यहाँ पल्लो पनि रहेछ नि त दाजु, त्यहाँ चाहिँ कहाँदेखि जाने हो? यतैदेखि जाने होला। यस्तो रहेछ, दामी
कति सालमा अगाडि, कति साल अगाडि बनाएको यो?
रमाइलो रहेछ जङ्गल पो दामी छ। ल जाऊँ है बाबा। आज चाहिँ घाम पनि चर्को लगाएर चाहिँ चप्पल लगाएर घाम पनि एकदम चर्को न चर्को छ। हाम्रो केही भुलेन नि सामान। लड्यो भने त एकैचोटि तल नि हो दाजु, घन्टाको घन्टा।
त भाग्छ नि, टाउको पुगिहाल्छ नि।
यसरी देखाउनु पर्यो। ऊ यहाँपट्टि, यहाँदेखि जाने होला हौ, त्यतापट्टि होइन दाजु? जाउँ न। छाता ल्याइएन हामी त, अनि बिजोको भन्दा न टोपी चाहिँ ल्याएछु, घाममा काम लाग्यो नभए चाहिँ। जस्तो पुरानो पुरानो रहेछ क्या यहाँ। यस्तो यस्तो के हो खानदान घुम्दै यो भित्रदेखि जाने होला क्या? जान मिल्दैन, मिल्नु पर्ने होइन, मिल्छ होला नि। पुरानो उही यहाँ कस्तो राम्रो क्या यिनीहरू, ह्यान्डमेड होला क्या यिनीहरू, ह्यान्डमेड हातले बनाएको। यता रहेछ नि त अर्को पार्ट।
सबभन्दा माथि यता रहेछ। घामले केही देखियो त नि दाजु केही? सबभन्दा अग्लो यो होला। अब एकछिन शीतलमा बस्ने होला।
फोटो खिच्छु।
फर्किँदैछौँ हामी चाहिँ, गर्मी छ नि त, अब फर्किनु पर्यो। यहाँ चाहिँ पानी आउँछ आउँदैन रहेछ। इमाङ कम्मी कम्मी नि हो।
होइन,
हामीले गाली गर्दा नि खोजेर बुझ्दैन, उनीहरूले गाली गर्दा हामी बुझ्दैन।
काम गरेको थियो फेरि हुन्छ। एक ठाउँ बसेर
त्यही त, झिलिमिली छ, झिलिमिली छ, झिलिमिली। ल शीतल धन्न टोपी ल्याएर फाइदै गर्यो मलाई चाहिँ आज, नभए त गर्मीले यस्तो छ नि हालत। फर्स्ट टाइम आएको, अब फर्केको। गर्मी छ, बाहिरदेखि पानी खाएर फर्किनु पर्छ। क्यामेराबाट कस्तो क्लिन मौसम के आज, फेरि पुरै घाम लागिरहेछ। बादल हेर्नु न, बादल कति राम्रो छिर्के मिर्के माथि तल भएर छ क्या, कस्तो राम्रो। तर अब टोइलेट पनि लगाएर छ, अब टोइलेट चाहिँ कहाँतिर हो हेर्नुपर्छ। गर्मी यही होला नि टोइलेट नि हो।
हामी चाहिँ भक्तपुर दरबारदेखि फर्किसकेपछि कोटेश्वरको भाटभटेनीमा एकछिन गयो। त्यहाँ केही सामान लिनुपर्ने थियो तर खोजेको
थुक्पा पाउँछ नि, थुक्पा थुक्पा
ए हुन्छ, लिएर जाउँ न।
सामान भेटिएन। अनि त्यसपछि एक फान्को त्यहाँतिर यसो हेऱ्यौँ अनि चाहिँ फर्क्यौँ। अनि भाटभटेनीदेखि फर्किसकेपछि एउटा सल्लाह भयो दाजुबहिनीको।
पोरा
अनि त्यहाँदेखि चाहिँ हामी थुक्पा खान जाने भनेर चाहिँ सल्लाह गऱ्यौँ।
मलाई बुझ्दैन नि, त्यहीँ पठाउ खोजेर अनि उयो गरेर
अनि त्यहाँदेखि थुक्पा खान गयौँ। ल त साथीहरू, अब हेर्दै गर्नुहोस्
पठाउ।
आज स्पेसल थुक्पा खान्छौँ हामी।
है।
थुक्पा खान थालेको।
लेखेर पठाइदिएको। सँगै कुनै आउनु छ भने आउनु नआउनु
यसमा त आउनुहुन्न त।
लैजाऊ।
धराना थुक्पा
ल अलि गएर त्यो पठाउ, त्यो छिटो लुगा लगाएर आइहाल न, सराक सुरुक गर न। त्यो के गर्नु पर्ने, त्यो एउटा छोरो लगाउने आउने अलिक पल्लोमा पनि पठाउहरू छ त हो। त्यो पठाउ बोलाइदिए भन्दाखेरि बोलाइदिइहाल्छ नि पल्लो उसले। ल
एक वर्ष अगाडि आएको थियो, फेरि एक वर्ष पछाडि आएर ट्राई गर्दैछु।
कति मिठो छ।
एकदम यो चिकन थुक्पा हो।
ए धराने थुक्पा होइन र यो?
त्यसमा चाहिँ यो आलु चप आउँछ,
अनि
कस्तो मिठो छ।
धराने थुक्पा धेरै मन पराउँछ क्या हो तिमीले?
मलाई चाहिँ यस्तो थुक्पाहरू मिठो लाग्छ कि यो ठुलो मोटो खालको, यतातिर चाहिँ मसिनो पाउँछ नि त चाउमिन स्टाइलको, अनि यो मोटो चाहिँ मिठो लाग्छ।
अँ अँ यसलाई के थुक्पा अरे? धराने थुक्पा के अरे? के थुक्पा अरे?
थुक्पा हो।
ल अनि थप के थप्यो तिमीले फेरि?
हुन्छ, धन्यवाद। चटपटे
चटपटे।
चटपटे मन पराउँछु।
चटपटे पनि मन पराउँछौ?
अब एकछिनमा पोर्क सेकुवा आउँछ अनि पोर्क मोमो आउन बाँकी नै छ।
ल है बहिनी, अब पिरोले फेरि पेट दुख्ला, बढी नखानु है पिरो चाहिँ बहिनी।
साह्रै यहाँ एउटा झारो प्रायः एक दिन खाने हो, अनि खाँदिनँ, उसले पनि ट्राई गर्छु।
ए धेर धेर पिरो नखानु। कस्तो छ, ठिक छ?
एकदम मिठो छ।
ल
दाजु धन्यवाद।
ल खानु चाहिँ यहाँ आउनुपर्ने चाहिँ हो।
भोलि त ज्वाइँ गइहाल्नुहुन्छ, म त घरदेखि निस्किनु पाउँदिनँ।
बन्धनमा भोलिदेखि।
चटपटे नि मिठो।
यस्तो थुक्पा धेरै खोजियो। मैले त पर त्यसै थुक्पा सम्झेर पर
तपाईँहरू अस्ति कहाँ जानुभएको अरे?
कोठाघरमा गएर खाएको, आम्मै मिठो भएर मलाई त्यो ऊ जस्तो लागेर क्या, विष्णुले पनि।
कहाँ हो त्यो चाहिँ?
पर त्यो पर पेप्सी कोलादेखि अलिक माथि।
त्यत्रो टाढो जानुभयो?
उता उतै जाँदा खाएको रे।
यहाँ मात्रै थुक्पा मिठो क्या, अरू ठाउँमा त अझ मैदाको सुप बनाए जस्तो लाग्छ।
यहाँ रहेछ।
चटपटे।
थुक्पा चाहिँ मैले अस्ति भन्दै थिएँ न कि कोटमा थुक्पा थुक्पा भन्थ्यो, यहाँ रहेछ नि।
जाडो महिनामा आउनुपर्ने नि दाजु,
गयो।
बेस्ट हुन्छ नि त। हामी नि के लाटो हो, अघि हामी निस्किने बेलामा नै भाउजू नि त्यहाँ निस्किनु भन्नु थिएछ नि त। कति बिचरा घरमै मात्र बस्नु हो। भाइ नआउने अरे, अल्छी लाग्यो होला नि त्यसलाई।
लजाउँछ, लातले नै हिँड्नु कहीँ सक्दैन त्यो। भोलि माक्सा जाने, अनि फेरि भोलिदेखि बन्धन तिमी।
नानीहरूलाई त छोड्नु मिल्दैन।
मिल्दैन नि। हो।
चटपटे खानु, चटपटे मेरैपट्टि मात्र आयो।
अनि हामी चाहिँ दाजुबहिनी भाउजू पनि एकछिनपछि आउनुभएको थियो। टन्नै खानेकुरा खाजा खाएर त्यहाँदेखि निस्क्यौँ। आजको लागि यति नै, बाई बाई।